हेर्नु त, आमामामा हेर पसिनाले छ्याप्पै भिज्नु भएको छ।
कोलेस्ट्रोल र सुगर फ्री।
ओ my टाँकी है।
त्यो त टाँकी हो।
हो, अनि एउटा गीत छ नि दाइ, लहरे टाँकी टाँकीको फेदमा फुल रोप्नु बाँकी। ल अहिले चाहिँ पानी प्रशस्तै छ, पछि चाहिँ यो पानी फेरि यति महत्त्व हुन्छ। राम दाईको प्रायः राम्रै हुन्छ डिजाइन होइन, एकदमै। सहयोगी दाताहरूको नाम होइन, कसको नाममा बनाएको, कसले सहयोग गरेको, उहाँहरूको चाहिँ यहाँ नाम राखिन्छ है, होइन? प्लास्टर गर्दै भइहाल्थ्यो होइन। तर यहाँ चाहिँ ढुङ्गाको डिजाइन देखाउनको लागि चाहिँ यति धेरै मिहिनेत गर्नु परेको छ गमला बनाउनु।
हामीलाई लाग्छ 3 दिन।
3 दिन है दुईजनालाई ढुङ्गा है। मेन कुरा त ढुङ्गा मिलाउँदा मिलाउँदा टाइम जान्छ होला होइन। आज चाहिँ म फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र अहिले चाहिँ हामी श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसकेका छौँ र यहाँ चाहिँ धमाधमी फुल रोप्ने काम हुँदैछ। दिदीज्यू निकै ओह्राइएछ है फुल रोप्दै रोप्दै।
आज चाहिँ रोपेँ।
ए हिजो चाहिँ सफा गर्नुभयो? ए हस्। भनेपछि धमाधमी आज सयपत्री फुल रोपिँदैछ।
सयपत्री अब यो तारा फुल रोप्यो होइन, अनि सयपत्री त्यो बिचबिचमा राखिदिउँ भनेर
ए हजुर। ओहो ल साह्रै गजबको सयपत्री फुल अब ढक्कमक्क फुल्छ। आमामा आज दिदी र दाईको खतरा श्रम के आज भनौँ दिनै हाम्रो दिदी र दाईको त है।
नै हो।
हो
आज बिहान हाम्रो माथि धौलागिरीमा हाम्रो अनियम संस्थाको छ नि त बगैँचा हालेको, त्यहाँ आज श्रम थियो फेरि त्यहाँ सरसफाइ गरेर झाडी फाड्ने, त्यही भएर हामी आज कोका गएनौँ।
हजुर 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 हजुर। ए ए यता तपाईँहरू ओहो ओ ओ है।
आज यतै बिहान दाजुभाइ यता पनि हामी नै हुनुपर्ने रे, यहाँ पनि हामी नै हुनु पर्यो।
अनि हाम्रो दाई त पसिनाले भिज्नु भएको कि पानीले हो दाई?
पसिना त कति कति मलाई बिचरा
पानी
आमामा सडिलको पानी है, जेस रोग कष्ट चाहिँ जानै पर्यो हाम्रो दाईको।
हजुर। यहाँ त यो कोलेस्ट्रोल र सुगर त
हो हेर्नु त, आमामामा हेर पसिनाले छ्याप्पै भिज्नु भएको छ।
कोलेस्ट्रोल सुगर फ्री, कोलेस्ट्रोल र सुगर फ्री।
ओ my God है, रोग सबै अब भाग्छ भनौँ न होइन।
हजुर। अब भाग्छ, यति भयो होइन, भागिरहेछ अहिलेसम्म।
अह हो पक्कै पक्कै एकदम।
हजुर।
भनेपछि फुल धमाधमी रोपेको यो चाहिँ मजाले फुलिरहेछ।
अब फुलेपछि हेरौँ है यसलाई कस्तो हुँदो रहेछ।
हो आहा फुलेपछि त यहाँ त फेरि ए अर्कै सुन्दरता क्या यो फुलको।
हजुर हजुर।
आहा टक्कसँगले दाइ र दिदीको मिहिनेत धेरै छ यहाँ यो ठाउँमा, यति धेरै मिहिनेत।
अब यहाँदेखि त्यहाँसम्म हामी रोप्छौँ, पछाडि चाहिँ अब हेरौँ कस्तो फुल्दो रहेछ।
हजुर ए आहा
हामी मल पनि लगाउँछौँ, यसमा झोल मल लगाउनु पर्छ।
ए मल पनि है, ए झोलमल।
नलगाइकन त हुन्न नि,
यहाँ झोल मल लगाउनु पर्छ।
ए भनेपछि कस्तो खालको झोलमल छ दाइ?
त्यो जुन गोबरको झोल हुन्छ नि, त्यो मल लाउनु।
हजुर हजुर। ए भिजाएर।
हजुर, भिजाएर टिपेर।
ए हो अह भनेपछि यसरी चाहिँ हाम्रो दाइ र दिदीको मिहिनेत, यो दाइ र दिदीको परिश्रम एकदमै धेरैभन्दा धेरै छ है। लो अब तपाईँहरू आउँदा चाहिँ यहाँ फुल ढक्कमक्क फुलेको देख्नुहुन्छ। यो चाहिँ हाम्रो विष्णु दिदी र राम दाईले रोप्नु भएको एकदमै भनेर हामी।
जानु सकिँदैन होइन, यसरी खन्दै जानु पर्यो।
हजुर हो नि दिदी। र आज चाहिँ एकदमै भिडभाडै छ। आज शनिबार भएर है दाइ निकै भिडभाड हामी देख्न सक्छौँ, आउने जाने
हजुर, शनिबारमा आज भेटभाट छ।
हो
अब यहाँ यसो आउनुहुने भिजिटरहरू आउनुहुन्छ घुमघामको लागि।
हो पक्कै
पानी परेर अलिक भएको थियो अघि, अहिले चाहिँ
हो रह्यो भनौँ न।
रहेको छ। अब आउनुहुँदैछ उहाँहरू अब रिफ्रेसको लागि।
हो हो पक्कै पक्कै एकदम। यसरी चाहिँ फुल फुल्छ क्या पछि, यो लाइनै फुल्दा त यस्तो गजबको देखिन्छ।
यो अलिक मरेर पो त, नभए त के भन्नाले मारे के यो यहाँ निर्माण गर्दाखेरि अलिक मऱ्यो, नभए फेरि अब हामी अब चाहिँ
अनि हो हो पक्कै पक्कै एकदम हो हो हो। अब त सधैँको लागि भयो नि त, अब चाहिँ सेभ भयो नि त।
सेफ भयो क्या।
अब यति भएपछि त होइन, यसको माथि टक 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 गमला राख्ने है।
हजुर हजुर।
दाइ यो चाहिँ के को फुल हो?
त्यो मैले पनि चिनेन, नचिनेको फुलहरू कति आउँछ आउँछ। यो हाम्रो भान्जी ले ल्याइदिनु भएको रहेछ, अनि यसमा यो टाँकी पनि ल्याइदिनु भएको रहेछ।
ए टाँकी है।
हजुर।
अह
अनि यो अब यहाँ ठाउँ हेरेर रोपिदिनु पर्ने छ कि।
हो पक्कै पक्कै।
टाँकीको त ठुलो हुन्छ बोक्नु यो त होइन, अरू ठाउँ रोप्दा ठिक होला।
यो यहाँ हुँदैन, यो अर्को।
यो फुल चाहिँ यहीँ रोप्दा हुन्छ होइन?
यो फुल चाहिँ माथिबाट रोपिदिनु पर्यो भन्दैछ।
कस्तो फुल्ने रहेछ यो फुल चाहिँ?
खोइ त्यो थाहा छैन उहाँले कहाँबाट ल्याउनु भयो। मलाई लाग्छ यो बेतलौरी फुल जस्तै छ होइन, तर अलिकति अर्को खालको होला यो।
ए हजुर हजुर, ओहो ओहो पक्कै।
यस्तै एउटा थुङ्गा भट्टै फुल्छ क्या यो।
ए एउटा ठुङ्गा, अनि यो चाहिँ टाँकी है।
हजुर, त्यो त टाँकी हो।
हो, अनि एउटा गीत छ नि दाइ, लहरे टाँकी टाँकीको फेदमा फुल रोप्नु बाँकी।
अब फुल रोप्नु बाँकी
फुल रोप्नु बाँकी होइन लहरे, यो चाहिँ लहरे टाँकी नै हो नि त है दाइ।
हो, लहरे टाँकी हो
हो, त्यो भएको हुनाले के दर्शकबिन लहरे टाँकी है यो चाहिँ एकदमै हामी देख्न सक्छौँ। आज मेरो क्यामेराले अलिकति कस्तो मधुरो मधुरो देखाएर चाहिँ कामै गराएको छैन आज, किन होला अचम्म लागिरहेछ मलाई, कि मेरो आँखा बिग्रेको हो कि भनेर भन्नु पनि नमिल्ने। ल यो चाहिँ हाम्रो दाईको पाहुनाले ल्याउनु भएको अरे होइन दाई टाँकी।
त्यो। हजुर, पाहुनाले ल्याउनु भएको। हजुर
अनि दाईले चाहिँ यसरी रोपिरहनु भएको छ दाइ र दिदी। ल दाइ र दिदीलाई धेरै धेरै धन्यवाद, यति धेरै मेहनत गर्नुभएको छ यो धरानको विकासको लागि, धरानलाई सुन्दर बनाउनको लागि विशेष गरी होइन, र आउने पर्यटनहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अझै फ्रेस गराउनुको लागि है भनेपछि।
हजुर, हो नि, हो नि, हजुर। त्यो उहाँहरूलाई चाहिँ अब फ्रेस, यहाँको फ्रेस हावापानी होइन, वातावरण भनौँ न, त्यसको लागि चाहिँ हामी यहाँ अहिले कोसिस गरिरहेको।
ओहो हो हो ओहो पक्कै एकदम त्यसको लागि चाहिँ यति राम्रो फुल रोपेर चिटिक्कै बनाउनु हुँदैछ भनौँ न।
हजुर हजुर हजुर।
पक्कै पनि यसरी पसिनाले छ्याप्प भिज्नु भएको छ दाइ। आहा, यो चाहिँ कसको लागि भन्दा होइन, हो धरानको लागि, सबैको लागि, उहाँहरूको लागि भनेर यति राम्रो मेहनत गर्नुहुँदैछ पसिना बगाएर है।
अब चेन्ज गर्नुपर्छ एकछिनमा। धरानको लागि, सबैको लागि हो नि, फेरि जो जो आउनुहुन्छ, जो जो छ सबैको लागि। हजुर हजुर,
सो एकदम दाइ हजुरलाई धन्यवाद। अहिले फेरि हामी त जोडिहाल्छौँ दाइ एकछिनमा, हामी फेरि जोडिनेछौँ, काम गर्नुहुँदैछ।
हवस्, हुन्छ, हामी जुटौँला।
अब हामी थोरै यता पनि जोडिन चाहन्छौँ। अब टिकट घरमा आजको दिनमा आज मेरो एकदमै मोबाइल, ओ my God, चाहिँ यो धारा, यो चाहिँ ढुङ्गे धारा र पानी। ल अहिले चाहिँ पानी प्रशस्तै छ, पछि चाहिँ यो पानी फेरि यति महत्त्व हुन्छ। र यहाँ चाहिँ टिकट घरमा हाई हेलो के छ
हाई हाई।
अहिले बढे छ 15 रुपियाँ अहिले। र उहाँहरू चाहिँ कहाँबाट आउनुभएको? अनि के छ हजुरको गाउँमा
मेरो गाउँमा गर्मी छ,
है? आज त कस्तो गर्मी, पानी पऱ्यो नि त है।
गर्मी छ नि त है, यस्तो गर्मी छ।
आहा, पसिनाले छ्याप्पै म आज। ठिक छ, हाम्रो रिमा बहिनी एकदमै मेहनती हुनुहुन्छ, उहाँ खटिरहनु भएको छ। अनि टक्कसँगले आजको दिनमा कतिको भिडभाड कस्तो के छ हौ?
खटिनु पर्यो नि, छैन आज पानी परेर खासै हिजो पहिलाको शनिबार जस्तो छैन, ठिकै छ।
ए ए अह पहिलाभन्दा अलिक कमै होइन, पानी पऱ्यो नि त अघि है, त्यो भएको हुनाले
र नि आइराख्नुपर्छ जग्गाहरू पानी परेको।
पानी परे पनि है। सो एकदमै हामी अब यता जान्छौँ। अनि अहिले रिमा बहिनीसँग टाइम मिलेछ भने कुराकानी गर्ने नै छौँ। र यहाँ चाहिँ काम भइ नै रहेको छ धमाधमी। पानी परे पनि काम गर्न चाहिँ पानीले रोक्दैन होइन भाइ? पानी परे पनि काम गर्न चाहिँ रोक्दैन
रोक्दै यहाँ रोकेको छैन अहिलेसम्म।
है। यो चाहिँ के मिलाउनु भएको साइड साइडमा है, इन्टरलकको काम सकेर यो चाहिँ फिनिसिङ भनौँ न होइन।
हजुर,
अनि यो यस्तो दुलो दुलोमा चाहिँ यो के अरे के अलिकति हुँदैन?
यसमा डस्ट बिछाउनु पर्छ, डस्ट बस्दैछ।
ए अब बिछाउनु पर्छ ए यसमा है।
यो अहिले त के अरे पानीले भिजाइहाल्यो डस्टलाई, अब छिर्दैन यतिखेर।
ओ ओ ओ हजुर,
अब यसलाई फिन्जाइराख्नुपर्छ। अब त्यो सुकेको बेलामा चाहिँ यो बढार्नुपर्छ, त्यतिखेर भित्र पस्छ यो डस्टले चाहिँ भित्र।
ए स्वाट्टै लगाएपछि अनि चाहिँ मजाले बस्छ होइन।
हजुर,
हो भनेपछि अब ओहो यतिसम्म मात्रै अहिलेको काम होला होइन, अब अलिक पछि
यसले पक्रिन्छ डस्टले। त्यो ड्रमसम्म हो माथि माथि यहाँ
ड्रमसम्म है। ओहो पक्कै भनेपछि धमाधमी काम भइरहेछ। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ इन्टरलकमा?
दुईजना।
दुईजना मात्रै है? ए अगाडिको पनि हजुरहरूले लगाएको हो? ए गजबको। कति दिन लाग्यो भाइ यो लगाउनुलाई यति?
यो जति दुई दिन अनि एक दिन फाउन्डेसन खन्नु लाग्यो, त्यो माटोमा मिलाउनु, ब्लक बिछाउनु मात्र त आज त बिहान गरेनौँ हामी, अहिले दिउँसोबाट आएको
ए हजुर, ए ए ए जस्तै यो इन्टरलक 2.5 दिनमा सक्नुभयो?
2.5 दिन। हजुर, ब्लक लाउनुमा बिछाउनु मात्र चाहिँ काम सुरु त साढे 4 दिनै भनौँ न।
ओहो हो 4 दिन है। भनेपछि यो इन्टरलक चाहिँ यसको कतिको स्ट्रङ, कतिको यो मजबुत हुन्छ भाइ?
अब यो त
यो दुई तिन खालको हुँदो रहेछ नि होइन?
खालको हुन्छ यो, राम्रै हुन्छ होला, यो राम्रै होला, राम्रै जस्तो लाग्छ।
यो चाहिँ है। हो पक्कै। र यो हजुर
अब हेभी हेभी गाडीहरू त कुदाउनु त मिल्दैन यसमा होइन।
हो पक्कै पक्कै एकदमै हो।
अब यता त गाडी पनि छिराउनु पनि काम त मिल्दैन
यसमा मिल्छ गाडी छिराउनु?
यसमा त, अब गाडी कुदाउनु त मिल्दैन
ए अलिक मिल्दैन है। ए भनेपछि अर्को खालकोमा चाहिँ एउटा गाडी कुदाउनु मिल्छ होइन?
हजुर। हुन त यो पनि रोडतिर पनि बिछाउनु त बिछाउँछ, तर क्वालिटी अनुसार
ए अलिकति क्वालिटी अनुसार है। यसको पनि दुई तिन खालको क्वालिटी हुन्छ होला होइन?
हजुर, दुई तिन खालको हुन्छ यो त।
अनि यो डिजाइन चाहिँ चिटिक्कैको बनाउनु भएको छ बिचमा, कस्तो सेतो सेतो होइन कि कुन भन्छ त्यसलाई?
हजुर, सेतो
सेतो अनि छेउमा चाहिँ रातो। यो चाहिँ कसको डिजाइन, तपाईँको हो या रामदाईको?
यो रामदाई।
ए रामदाईको डिजाइनमा।
हजुर,
ए कस्तो मजाको देखिरहेछ है परैसम्म अब यो लाउँदाखेरि त। आहा
यो डिजाइन भनेको रामदाई र हाम्रो दुईजनाकै भन्नुपर्छ।
हजुर
पहिला रामदाईले बिचमा रातो लाउने कुरा गर्नुभएको थियो कि, अब मैले चाहिँ अब के भने अब बिचमा रातो नहालिदिउँ, सेतो हालिदिउँ, अनि छेउछेउमा चाहिँ रातो हाल्नुपर्छ भनेर भनेको।
आहा हजुर हो हजुर ए अँ
अनि ल त्यसै गर्दा मिल्छ भने त्यसै गरौँ भन्नुभयो।
त्यो त एकदम मजाको देखिएको छ।
सबै डिजाइन त रामदाईकै भनौँ न, रामदाईको।
रामदाईको प्रायः राम्रै हुन्छ डिजाइन होइन एकदमै।
हजुर, रामदाईको एकदम राम्रो डिजाइन हो।
जति अहिले बनाउनु भएको छ होइन सबै कस्तो मजा मजाको छ होइन, त्यही भएर चाहिँ यो पनि गजबको रहेछ, जे होस् खुसी लाग्यो।
हजुर
अब कामहरू लगभग लगभग तपाईँहरूको अब चाहिँ अहिलेको लागि चाहिँ यति नै होला होइन?
हजुर, अहिलेको लागि चाहिँ अब भन्नुपर्छ
तपाईँको नाम चाहिँ के हो भाइ?
मेरो नाम जयबहादुर राई,
जयबहादुर राई। धरान कति बस्नुहुन्छ, कुन नम्बर हो?
धरानतिर।
13मा बस्नुहुन्छ। ए नजिकै पो रहेछ है यहीँ। र उहाँ भाइ र तपाईँ हो दुईजना काम गर्ने। भनेपछि यो इन्टरलकको काम चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो भाइ? काम अलिकति फुर्सदै हो तपाईँ?
यहाँ काम गरेको त इन्टरलक त अस्ति यता आएदेखि नै गरेको, पहिला पारीतिर गरेको थिएँ।
ए ए ए पारी रक गार्डनको सकेपछि हो?
हजुर,
ए रक गार्डनको पनि हजुरले नै लाउनु भयो है?
त्यहाँ मैले त्यो त्यति लगाइनँ, त्यहाँ अर्कै दाइ हुनुहुन्थ्यो।
ए ए हजुर
मैले लगाएको भनेको त्यो बस्नेतिर त्यो बनाएकोतिर, अनि यता बुद्धमा आउने बाटोतिर मैले लगाएको।
ए अँ हजुर ए हजुर
अनि त्योभन्दा अगाडि पनि काम त मैले यहाँ आएको त कति 5-6 महिना, 5-6 महिना चाहिँ 5 महिना चाहिँ भइसक्यो।
ए 5 महिना जति भयो है? ए
कहिले वारी कहिले पारी, कहिले वारी कहिले पारी,
भनेपछि तपाईँको काम चाहिँ खालि इन्टरलक लाउने मात्रै होइन कि अरू?
होइन अरू काम पनि इन्टरलक त यहाँ आएपछि यही अगाडिको लगाएको। अनि
ए ए ए भनेपछि अरू काम है
अरू काम मैले यहाँ आएपछि त्यो प्लास्टर गरेँ, अनि त्यो शिलालेख राख्ने बनाएँ, त्यहाँबाट चाहिँ इन्टरलकमा लाग्यो।
प्लास्टर गर्ने। ए ओहो भनेपछि यो जस्तै तपाईँले त अब मिस्त्री काम सबै अब होइन प्लास्टर गर्ने इन्टरलक लाउने पनि गर्नुहुँदो रहेछ, सबै गर्नुहुँदो रहेछ। जस्तै यो इन्टरलक लाउनु सजिलो या प्लास्टर गर्नु सजिलो हुन्छ? अलिकति त्यो हुन्छ नि यसको फेरि एकदमै जान्नेलाई मात्रै अरे नि त यो त होइन, फेरि होइन उस्तोलाई त आउँदैन अरे नि त है, दिमागको काम हुन्छ अरे।
यो दिमागको काम हो, तर यो त सजिलै हुन्छ अर्को इन्टरलक भन्दा त।
हजुर ए ए अर्को इन्टरलक भन्दा चाहिँ ए यो चाहिँ सजिलो हुन्छ है?
हजुर, यो सजिलै हुन्छ।
ए त्यस्तो गाह्रो हुँदैन।
अर्को कुरा चाहिँ ऊ त्यहाँको त्यस्तो अनि त्योभन्दा अर्को हुन्छ नि इन्टरलक, अब इन्टरलकको पनि धेरै
ए अँ ए ए डिजाइन अनुसारको है। ए भनेपछि यो चाहिँ एकदम सजिलो खालको हो
यो खालको चाहिँ सजिलो मेरो लागि चाहिँ।
ए काम गर्नु। पक्कै। र त्यसै गरी अब जस्तै इन्टरलकको काम गर्दा या अरू काम गर्दाखेरि हाजिरा चाहिँ एउटै हुन्छ कि फरक हुन्छ?
यहाँ त अब सबै एउटै हो,
एउटै हुन्छ है। अरूतिर चाहिँ कस्तो छ भाइ?
अरूतिर त अब भन्दा नि मैले इन्टरलक लगाएको जतिमा मैले हाजिरामै खाएको, स्क्वायर फिटले दिन्छन् कि स्क्वायर फिटमा हुनुपर्ने हो, स्क्वायर फिटमा अब चल्दैन यहाँ।
ए स्क्वायर फिट। ए हजुर ए हाजिरामै भनेपछि कति हाजिरा हुन्छ यसको चाहिँ?
हजुर, हाजिरा म त हाजिरा त त्यही त हो, मेरो 1000, हाम्रो दुईजनाको 1700 भयो।
ए ए दुईजनाको 1700 है। अहो भनेपछि अब यहाँ चाहिँ तपाईँले हाजिरै नै गर्नुहुँदैछ भनौँ न होइन, नत्र अरू ठाउँतिर चाहिँ अब नापेर है।
हजुर,
ओहो भनेपछि यो भाइले मिस्त्री काम गर्नु थाल्नु भएको चाहिँ कति वर्ष भयो भाइ?
म त सानैदेखि गरेको, सानैदेखि गरेको हो, मैले गरेको भनेको 9-10 वर्ष भइसक्यो।
सानैबाट है। ए 9-10 वर्ष है। अहो भन्नुहोस्।
पहिला त गाउँमा बसिन्थ्यो, गाउँमै गरिन्थ्यो।
ए गाउँ चाहिँ कहाँ तपाईँको?
मेरो ओखलढुङ्गा हो।
ए ओखलढुङ्गा। ए पहिला उता गर्नुहुन्थ्यो अनि पछि धरान झर्नुभएपछि कति भयो?
5 महिना भयो घर।
ए भर्खर 5 महिना। ए भनेपछि उतै बस्नुहुन्थ्यो तपाईँ गाउँमै?
हजुर, गाउँमै बस्थेँ।
ए गाउँमै गर्नुहुन्थ्यो है।
हजुर, गाउँमै बस्थेँ। अनि यसो
ए भनेपछि 5 महिना मात्रै भर्खर यहाँ।
धरानतिर पनि यसो कामहरू हेरेर हेरौँ भनेर।
भनेपछि कस्तो लाग्यो त धरानतिरको कामहरू चाहिँ?
कामहरू त मैले त यहाँ रक गार्डनमा छिर्दाखेरि पनि अब म लेबरमा छिरेँ, मिस्त्रीमा छिरिनँ।
हजुर।
अब मिस्त्री त्यहाँ टन्नै थियो, त्यही भएर अब मिस्त्री गर्ने ठाउँ पनि थिएन त्यतिखेर।
हो हो पक्कै पक्कै एकदम।
अब कसरी चाहिँ म त्यहाँबाट चाहिँ मिस्त्रीमा लागेँ भने अब पछि हाम्रो मिस्त्री दाइ हुनुहुन्थ्यो एउटा, उसको हेल्पर पस्थेँ म।
हजुर। ए
त्यो दाइ चाहिँ नभ्याउने हुँदाखेरि म काम गरिदिन्थेँ।
ए ए अँ
त्यसो गर्दा गर्दै अब
मिस्त्री बन्नुभयो
हजुर
भनेपछि गाउँमा त मिस्त्री नै गर्नुभएको होला होइन? किले हो गाउँमा चाहिँ मिस्त्री, यहाँ चाहिँ अलिकति अब मिस्त्रीहरू धेरै भएको हुनाले मिस्त्रीको जस पाउनु भएको थिएन होइन स्थान, तर पछि पाउनुभयो।
गाउँमा मिस्त्री हो। अब यहाँ धेरै यहाँ मिस्त्री त अब पाउँदैन नि। हजुर, पछि कसरी पाएँ भने त्यहाँ अलिअलि त्यसो गर्दा गर्दै अलिक दिन पनि काम पनि गरेँ मिस्त्रीमा, अरू सबै हेल्परमै।
हजुर हजुर। ए
त्यहाँबाट फेरि तल मितेरी पुलको बाजे हुनुहुन्छ, उहाँसँग पनि काम गरेँ।
हजुर हजुर। औ ए उहाँसँग टेकबहादुर राई दाइसँग पनि काम गर्नुभयो?
उहाँको लागि एकजना हेल्परको आवश्यकता थियो त्यतिखेर पारीको लागि।
अँ अँ
अब एउटा अर्को दाइ आएको थियो हेल्पर, अब त्यो बाजेको लागि बाजेसँग नगर्ने हुँदाखेरि म बाजेसँग गरेँ।
हजुर। ए
अनि माथि मोनाको पारमा पनि गर्ने त्यो बाजेसँग त्यहाँ गरेँ।
ओ पक्कै त्यहाँ पनि गर्नुभयो है। भनेपछि
त्यहाँबाट आएर माथि तल झाँक्री दहको त्यो ढुङ्गाको ताली लाउँदै हुँदाखेरि चाहिँ पारीबाट भनौँ यो माथि नसक्ने सक्नु लाग्दाखेरि अब माथि पनि सकेको त छैन रहेछ।
ओ हजुर। ओ
अब पारीबाट मलाई बोलाउनु थालेन्, अब पारीको दाइहरूले बोलाउनु थालेन्।
अँ अँ
अनि त्यहाँबाट यता आउनुपर्छ, अब काम यता आइसक्यो भन्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ म तल झरेँ। अनि तल झरेपछि त्यो झाँक्री दहको ढुङ्गाको ताली लाउँदै गर्दाखेरि अब 2-3 दिन लाग्ने हामीले मैले बाजेसँग त्यहाँ पनि गरेँ।
ओ
त्यहाँबाट चाहिँ अनि पारी बाजेसँग सल्लाह गरेर अब पारीको दाइहरूले पनि भन्नुभएछ बाजेलाई, अब
ए ए त्यहाँबाट चाहिँ तपाईँहरू छुट्टिनु भयो अलग अलग।
हजुर त्यहाँबाट अलग अलग
भनेपछि जे होस् राम्रै यात्रा चलिरहेछ होइन?
हजुर राम्रै भनौँ न, अब काम चलाउनु पऱ्यो।
हो हो पक्कै। भनेपछि अब यहाँ चाहिँ 13मा बस्नुहुन्छ तपाईँ?
हजुर त्यही हो।
ए भनेपछि जे होस् घर जाने आउने अब क्रम।
हजुर, घर जानु आउनु चाहिँ बेलुका र बिहान आउनु र बेलुका जानु चाहिँ ठिकै हो।
हो हो हो
दिउँसो खाना खानु जानु र आउनु चाहिँ यस्तो गाह्रो पर्छ कि ठ्याक्कै आधी घन्टा लाग्छ पुग्नु।
है, घाम हुन्छ आधा घन्टा।
हजुर,
ए तपाईँको निकै परै छ हो?
तल ठ्याक्कै अमरहाटको
ए त्यो भएर अलिकति।
त्यो उता
हजुर हजुर हो हो पक्कै
आधी घन्टा ठ्याक्कै लाग्दो रहेछ
लाग्छ लाग्छ एकदम एकदम। सो एकदमै भाइसँग एकदम छोटो मिठो कुराकानी भयो, हजुरलाई धन्यवाद है एकदमै।
त्यो घरिघरि हिँड्दा पनि। तपाईँहरूलाई पनि
र आज हाम्रो भाइसँग चाहिँ एकदमै रमाइलो कुराकानी भयो। बिचरा उहाँ चाहिँ धरान बस्नु थाल्नुभएको अहिले 5 महिना भएछ। र यता इन्टरलकको काम गर्नुहुन्छ उहाँ, मिस्त्री सबै काम गर्नुहुँदो रहेछ। र यसरी र त्यसै गरी यो चाहिँ के आएको रहेछ, बाँस जस्तो पो देखिन्छ त, के हो यो? यो चाहिँ छाना होला, गजबको आएको छ। यो चाहिँ श्रम दान चौतारीको चाहिँ धमाधमै यसरी काम भइरहेछ। ल यहाँ लगाइसक्नु भएछ। ल यहाँ ओहो यहाँ त सक्नु आँट्नु भएछ। यहाँ डिजाइन यो खालको बस्यो है। आहा अलिक ठुलो बस्यो।
छ। यो यतिकै हो, वारपारै खुला हो।
हजुर।
ए झ्याल ढोका होइन?
ढोका भन्दा पनि तपाईँको यो त्यो नाम लेख्ने अरे।
हजुर, शिलामा। ए अह, टकटक उहाँहरूको है, यसकै उसमा टाँसिदिने। गजबको।
कसले बनाएको भनेर चाहिँ सजिलैको लागि।
ल हजुर, हो, सहयोगी दाताहरूको नाम होइन? कसको नाममा बनाएको, कसले सहयोग गरेको, उहाँहरूको चाहिँ यहाँ नाम राखिन्छ है। ओहो, र यसरी चाहिँ बनाउनु हुँदैछ। यो पल्लोमा चाहिँ बनाइएन चाहिँ, योबाट सुरु गरिएको छैन हो।
हजुर, पल्लोमा चाहिँ बनाएन।
हजुर हजुर
यो चाहिँ एउटै होला उहाँको, त्यो भएको यसमा फेरि बसेको छ।
हजुर हजुर, हो हो। अह, भनेपछि यहाँदेखि उता चाहिँ सबैमा बन्छ होइन? हो। पक्कै पनि यसरी चाहिँ धमाधमै काम भइरहेछ। गमलाको त भइसकिसकेको छ, अब यो चौताराको चाहिँ यसरी काम हुँदैछ। र यहाँ चाहिँ अब यो चाहिँ ग्याप किन राखियो भन्दा चाहिँ यहाँ चाहिँ शिलामा नाम लेखेर यो जसको नाममा बनाइएको छ र जसले सहयोग गरिदिनु भएको छ उहाँको नामहरू चाहिँ यहाँ शिलामा लेखेर टस्स टाँसेर राखिन्छ। एकदम गजबको राम्रो कुरो हो। र त्यसै गरी अब यता पनि बन्दैछ, यहाँ पनि बनाउनलाई तयारी गर्नु हुँदै रहेछ। यो पनि टक्क यहाँ नापेर फ्रेम बनाएर राख्नुभएको छ। र जस अब श्रमदान चौतारीको लगभग लगभग काम निकै तीव्र गतिमा अगाडि बढिरहेछ र अब लगभग अन्तिम अन्तिम चरणमा। र यता हाम्रो मामा हुनुहुन्छ। मामा चाहिँ के गर्नुहुन्छ मामा?
म यहाँ चौतारी
ए त्यो ढुङ्गालाई मिलाउनु पर्यो है, काट्नु पर्यो होला होइन?
ढुङ्गाको।
ओहो, समस्या छ हौ। ढुङ्गालाई चाहिँ फेरि काटेर मिलाएर गर्नुपर्ने हुन्छ एकदम। यो चाहिँ ढुङ्गाको डिजाइन देखाउनु पर्ने भएको हुनाले है मामा, नत्र त डाङ्की डाङ लाएर होइन प्लास्टर गर्दै भइहाल्थ्यो होइन। तर यहाँ चाहिँ ढुङ्गाको डिजाइन देखाउनको लागि चाहिँ यति धेरै मिहिनेत गर्नु परेको छ। यो ढुङ्गालाई मिलाएर नापेर है अनि काट्नु पर्ने। ओहो, हो हो नि, एकदमै यसरी काम भइरहेछ।
काटेर डन्डा पारेर।
मामा भान्जा हुनुहुन्छ र यता हाम्रो भाइ हुनुहुन्छ।
हजुर।
यहाँ फेरि पर दिदी चाहिँ ढुङ्गा बोकेर ल्याउनु हुँदैछ। ल लगभग अब यता पनि रहेछ गमलाको काम निकै अगाडि बढिसकेको छ। यो चाहिँ आज थाल्नु भएको कि हिजो थाल्नुभयो दाइ?
हिजो थालेको थोरै चाहिँ
ए भनेपछि यो कति दिन लाग्दो रहेछ एउटा गमला बनाउनु?
हामीलाई लाग्छ 3 दिन दुईजनालाई।
3 दिन है दुईजनालाई? ढुङ्गा है, मेन कुरा त ढुङ्गा मिलाउँदा मिलाउँदा टाइम जान्छ होला होइन?
हजुर हजुर, ढुङ्गाले नै हो।
यसरी चाहिँ ढुङ्गा मिलाएर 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 बनाउनु पर्ने हुन्छ। फेरि कस्तो गजबको देखिरहेछ। यो चाहिँ बाहिर चाहिँ गमला, ढुङ्गाको गमला देखिन्छ, तर भित्र चाहिँ फेरि यो के भन्छ यो के अरे बाल्टी है, यो ड्रम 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 छ है भित्र चाहिँ, फेरि बाहिर सबै ढुङ्गा होइन। यो चाहिँ फेरि एकदम यसको चाहिँ लामो आइ हुन्छ है,
हजुर हजुर हजुर, यो जोक जाने।
झुकै जान्छ।
हजुर
अब यति गरे त यसलाई सेफ्टी पनि भयो होइन, राम्रो पनि देखिने।
हजुर।
र यहाँ चाहिँ यसरी हाम्रो दाइ र भाइले चाहिँ यसरी चाहिँ गमला बनाउनु हुँदैछ। र त्यसै गरी यता हाम्रो पर भाइले चाहिँ ढुङ्गा काट्नु तयारी होइन भाइ? ओहो ल श्रमदान चौतारीको चाहिँ यसरी काम हुँदैछ, धमाधमी काम भइरहेछ एकदम तीव्र गतिमा, हामी देख्न सक्छौँ।